नमस्ते। मैले चाहिँ अब उर्मिलालाई चाहिँ अलिक दिनदेखि अलिक गाह्रो भइरहेको थियो, त्यही भएर हाम्रो रेगुलर ओपिडी नगए पनि हामी 1-1.5 महिना भइसकेछ। त्यही भएर आज चाहिँ डक्टरलाई भेटाउनलाई चाहिँ ओपिडीको लागि लाँदैछु। यही दिउँसो ओपिडी देखाउनु पर्ने भएर चाहिँ मैले चाहिँ बिहानै आज बिहान 5 बजे आएर चाहिँ टोकन लिइसकेको छु टिकट काट्नको लागि।
ल एउटा पुरानो बिरामी।
धन्यवाद। अब मैले यो बिहानै टोकन चाहिँ लिइसकेँ। अहिले दिउँसो ओपिडी आउँदा मलाई सहिलो हुन्छ टिकट काट्नलाई। त्यही बिहान टिकट काटिसके भएर चाहिँ अब चाहिँ त्यही 1 बजीतिर चाहिँ अब हामी घरबाट निस्क्यौँ। अब बिहानै टोकन काटिसके भएपछि चाहिँ अब चाहिँ हामी हस्पिटल गयो भने हाम्रो टोकन नम्बर आइसक्छ। अब यति गएर चाहिँ सुई सुई गएर चाहिँ आफ्नो टोकन अनुसारको चाहिँ मैले टिकट काट्न पाएँ भने अब हामीलाई खासै धेरै क्यु चाहिँ बस्नु पर्दैन। त्यही भएर अब रन्केर हामी जाँदैछौँ हस्पिटलतिर। त्यही भएर बाटोमा तेल थिएन, त्यही भएर मैले चाहिँ अब अलिकति तेल पनि हालेँ बाइकमा। ल अब तेल हालेपछि चाहिँ अब हामी सिधै हस्पिटलको लागि रन्केर हिँड्यौँ। अब यो चाहिँ बाटो चाहिँ दिउँसो चाहिँ लगभग खासै धेरै त्यस्तो विधि जाम त हुँदैन, अनि त्यही भएर हामी खासै जाममा नपरिकन चाहिँ अब यहाँ हस्पिटलभित्र आइपुग्यौँ, टिचिङ हस्पिटल आइसक्यौँ। अब यहाँबाट गएर चाहिँ पार्किङको चाहिँ लास्टै दुःख छ यहाँनिर चाहिँ पार्किङ गर्न चाहिँ माथिसम्म खोज्दै जानुपर्छ। मेरो चाहिँ अब 8-9 वर्ष भइसक्यो नि त रेगुलर हस्पिटल आउनु थालेको, अनि पुरानो बिरामी पनि भएँ। त्यही भएर यहाँनिर चाहिँ मैले सेक्युरिटी दाइलाई चिनेको छ, त्यही भएर उहाँले चाहिँ मिलाएर हामीलाई चाहिँ यसो स्टाफ पार्किङमा पार्क गर्न दिनुहुन्छ। अब यो हस्पिटलमा चाहिँ सधैँ यस्तै भिड हो, यत्तिकै बिरामीको चाप पनि जहिले पनि धेरै बिरामी छ यहाँनिर। अब यहाँनिर चाहिँ केही नभए पनि कुर्न पऱ्यो भने चाहिँ एकजना मान्छेको तालो यतिखेर आएर कुर्नु पऱ्यो भने चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा कुर्नै पर्छ। केही नभए 25-30 जना पछि मात्र तालो आउँछ यहाँनिर चाहिँ। अनि त्यही भएर मैले बिहान त टोकन लिइसकेको थिएँ नि त, त्यही टोकन लिइसके भएर चाहिँ अब म चाहिँ गएर सिधै गएर अब उर्मिलाको ओपिडी टिकट काटेर चाहिँ आउँछु अगाडि गएर। दिदी नेफ्रो। अब मैले टिकट काटिसकेँ। अब यो टिकट चाहिँ लगेर अब त्यहाँभित्र बुझाएर चाहिँ अब सिधै डक्टरलाई भेट्न मात्र बाँकी हो अब चाहिँ।
अब हाम्रो उर्मिलाको चाहिँ टिकट काटिदिइसकेको थिएँ मैले होइन।
अनि मैले भित्र चाहिँ उसलाई डक्टरलाई चेकअप गराइसकेको थिएँ। अनि यहाँ बाटोमा चाहिँ हल्का घोडामा सवारी रहेछ क्या, त्यही भएर तपाईँहरूलाई हल्का देखाइदिइहालेँ सवारी भएर चाहिँ। अनि हामी चाहिँ यसपछि चाहिँ अब यसो हल्का सवारी हेरेर यसो तलतिर अलिकति घुम्न जाने कि भन्ने सोचेको उर्मिला चाहिँ। अनि अब नजाउँ होस् बरु अब दिदीको घरतिर जाउँ, चिया सिया खाउँ अनि त्यसपछि घर जाउँला भन्न थालेँ। त्यही भएर मैले चाहिँ दिदीको घरतिर लगेँ उसलाई। हाम्रो दिदीको घर चाहिँ यहीँ चुन्दिममै हो क्या, त्यही भएर अनि टिचिङबाट फर्केर आउँदा चाहिँ नजिक पनि पर्छ। अनि एकदमै भान्जी नि भेट्न मन लाग्यो अरे, त्यही भएर मैले चाहिँ सिधै उसलाई चाहिँ अब यहाँ दिदीको घरमा लिएर आएँ। भान्जी पनि स्कुलबाट आइसक्यो होला अब त।
Hello hello, hi, who is this?
ल भान्जी त मामा माइजू देखेर दङ्ग परी, ऊ कति ह्याप्पी पनि भई। अनि बित्तिकै घर आउने बित्तिकै फेरि उसले चाहिँ फर्स्टमा उसको रुममा लगेर चाहिँ उसको खेल्ने कुराहरू देखाइहाल्छ उसले जहिले पनि आउने बित्तिकै हामीलाई चाहिँ।
ल हिँड्दिरह माइजूसित।
भान्जी चाहिँ माइजूसित एकदमै क्लोज छ क्या, त्यही भएर रुममा लगेर हेर्नु त ल, लगेर उसले गफ गरेर खुसी भएर सब देखाउन थाल्यो उसले, उसको खेल्ने कुराहरू सबै देखाउँछ।
स्ट्रबेरी खाइसक्यौ? खाइसक्यो है दादा? फिनिस माइजू अनि
स्कुलबाट आए?
र भर्खर आएर त स्ट्रबेरी खाँदैछ।
स्कुलमा के खाए आज?
स्कुलमा के खाइ भन्थ्यौ?
पराठा, वाउ।
नक्कली छोरी।
ए मामाले के भनेर गडलाई भन्छ, छिटो छिटो। उसले जसरी पनि मलाई त्यही मामाले गडलाई के भने, यस्तो त्यो छ नि एउटा भिडियो यस्तो त्यो गरेको।
ए
मामाले गडलाई के भने भन्ने।
अनि उसले स्कुलमा पढेको चाहिँ सब कुरा
Apple
एप्पल।
सुनाउँदैछ है हामीलाई अहिले।
अनि
B B ball B ball is
ए बल यस्तो। अनि
अनि
K K cat. यस्तो भने।
ए कस्तो?
यस्तो भने अरे फेरि गर्दैन।
यस्तो?
यस्तो हो।
ए यस्तो?
ए अनि
ए ए क्याट।
D D dog lion.
Lion हुन्छ, एल लायन हो, ई एलिफेन्ट पो हुन्छ।
ई
A A elephant.
A A elephant. के के हो यो? कतो कतो पोज हो यो?
A A elephant बने।
ए एलिफेन्ट कस्तो सिकाउ न।
एलिफेन्ट कसरी गर्ने? एलिफेन्ट कसरी गर्ने? टिचरले गर्ने।
A elephant.
A elephant. ए अनि कसरी गर्ने?
अनि
Fish.
Fees फिस कट गर है।
फेरि गर्छ
फिस एफ फिस।
जी गन के गिटार कि
जी जी गोन हो कि क्या हो? के हो त?
के हो के हो है? I forget माइजू भन्छ।
I forget.
It's okay baby, भोलि सबै पढेर आऊ है।
हस् ल, कस्तो राम्रो। Thank you खै भने मम्मीलाई।
Thank you, mommy.
Welcome.
पापाको परीको पापा कहिले आउने हो?
ए बाउ चाहिँ नि फुर्सद मेरो हेर टाइमै छैन भन्दैछ।
Give me the chocolate.
Sharing is caring.
Sharing is caring. Give me my भान्जी.
थोरै खाउँ ल।
Thank you.
वा
Pasta बनाऊ, पास्ता खाने?
You like pasta?
चिया चाहिँ खान्छु म।
म उसीमा चाहिँ हाल्छु म पास्ता।
किसी मामा
अब
कस्तो भयो एभोकाडो?
पाकिसक्यो भने मिठो भएको छ है।
हो र, हाम्रो घरको कस्तो भयो होला त यार?
म्याचमा नै छैन, साह्रो छ ढुङ्गा।
गिलो भइसक्यो।
साह्रै छ।
अँ मैले हिजो भर्खरै हेरेको।
ओ तेरो टोपी खै
चामलभित्र राख तिमीहरूले, मेरो त चामलभित्र होइन ला।
टोपी नै हरायो ला।
झारिस् क्या बाटोमा टोपी?
अँ
के गर्छ त्यो ब्रेड खाने? ब्रेड अनि मैले सबिन ब्रेड खाने भने एभोकाडो ब्रेड, यो एभोकाडो ब्रेड खा कस्तो मिठो छ क्या।
हुन्छ चिया।
ल ल ल,
त्यत्रो सानो गेडा नि हुँदो रहेछ एभोकाडो भनेको।
उर्मिलाले ओरेन्ज खानु हुँदैन होइन? बिरामी भएको मान्छे त यार।
किनिदिया तैँले? ए
त्यो एउटा मात्र खाने नखाने अब त्यो अरू।
एउटै दिए हो मैले, त्यो बच्चा ऊ त्यो इरानी नै खाँदैछ अलिअलि खै।
काली माइजू गोरी भान्जी,
माइजू is black हो, पिटु is
black माइजू।
वाइट भाजी।
अनि म जति पनि त्यही भिडियोको बारेमा आज बिहान लिएर जान्छु भने यहाँ काम छैन, ल ल ल चला भनेर दिएको थिएँ मैले, अनि लगेको थिएँ कि अहिले नि गिलो भएको।
छाम्न दिएको तपाईँले?
अँ
हाम्रो त साह्रो ढुङ्गा जस्तो छ भाइ।
चामलभित्र हाल्ने अनि यतिकै पाक्दो रहेछ।
चामलभित्र हालेको हिजो झिकिदिएको मैले त पाकेर अझ।
त्यही खाएको मैले बिहान, बिहान मैले त्यही खाएको, सबिनले लिएर आएको एभोकाडो।
विष्णु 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 कहाँ छिर्यायो? विष्णु विष्णु लौ न खुट्टामा हेर न कहाँ छिर दिजु लौ ल
यो ब्रेडमा चाहिँ यसरी एभोकाडो हालेर खाँदा चाहिँ मिठो हुँदो रहेछ क्या।
पिटुरे कान्छी।
यसरी गर्न चाहिँ मलाई सानो फुपूले सिकाउनु भएको क्या, किन यसरी प्ल्याट प्ल्याट नलाउरे यसरी होइन, यसरी अब पिस पिस लायो भने चाहिँ होइन यसको टेस्ट आउँछ अरे क्या ब्रेडमा भन्नुहुन्थ्यो। त्यसरी लाऊ क्या रोजिना भन्नुहुन्थ्यो नि, त्यसरी मलाई टेस्ट आउँछ क्या, सिङ्गल सिङ्गल गरेर लाउने।
ल
अरूहरू चाहिँ घोरेर लाउँछ नि मान्छेहरूले प्याक प्याक बनाएर।
यो चाहिँ दिदीले एभोकाडो दलेर दिएछ ब्रेडमा, मिठो हुन्छ।
बस्नुहुन्छ है तपाईँहरू यहाँ?
फ्यान किन्ने नि, फ्यान छैन, फ्यान किन्नु पर्ने छ।
फ्यान थियो त?
कहाँ गयो त फ्यान तिमीहरूको अनि?
अस्ति नै त्यो लाइनको फ्यान थियो सबै त्यो भाँचेर केही काम नलाग्ने फाल्ने, त्यो पनि फाल्न लाग्दा नै पुरै भेने भेने गएर पेट फुटिरहेको क्या।
मलाई त चाहिँदैन फ्यान, सानो फ्यान छ हामीलाई त चाहियो पनि है।
मलाई फ्यान किन्नु पर्छ यसपालि त।
एक त तँलाई फ्यानै चाहिँदैन नि।
ओहो म त बर्बाद छु यसपालि त, किन्नै पर्छ।
मलाई त चाहिँदैन फ्यान स्यान।
एकछिन गर्मी भएर
हिजो आज सुन्तला लिएर आएको छ त पूजाबाट। फेरि भोलि बिहान हस्पिटल जानु। छ्या,
बिहान बिहान जाडोमा त जानु पऱ्यो नि हुन्थ्यो नि है।
अब त गर्मी लगाइहाल्यो नि। अस्तिदेखि त जाडो धेरै।
बाई।
Bye.
By.
Bye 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 भान्जी, ल जाउँ, Bye
Bye
bye bye bye
Bye bro. ए त्यो सामान
ल लाग्यो अहिले, अब घर घर अहिले कल गर्नु होला। के के यो सबै हालिदियो यिनीहरू?
म यहाँ कोसेली चाहियो टनाटन, यो लैजानु, घर लैजानु कोसेली।
ल दिदीले कोसेली पनि पठाइदिएछ है हामीलाई।
ल टन्न खाजा खाइहाल्यो, अब जाऊ तिमीहरू।
ल अब चाहिँ हामी घर आइपुग्यौँ।
चिया खाने भने
ल चिया बनाउँछु म।
ल बना।
हाम्रो आमा चाहिँ दिउँसभरि यसरी बत्ती काटेर बस्नुहुन्छ है। आमा दिउँसभरिमा कतिवटा बत्ती काट्नुहुन्छ अरे आमा?
खै कति खान्छु कति खान्छु खान्छु होला नि 1200।
1000-1200 काट्नुहुन्छ है दिनमा?
खै काटिन्छ गरेको चाहिँ।
यसरी लै आमाले चाहिँ दिउँसभरि बत्ती काट्नुहुन्छ। ल को कसलाई बत्ती काट्न आउँछ कि आउँदैन के छ होइन, हाम्रो आमाले चाहिँ लै कति सुती रे आमा, के भन्छ यसलाई?
500ले।
5 सुतले बत्ती हो। ल यो चाहिँ 5 सुतले बत्ती, यहाँ दिउँसभरि काट्यो बत्ती हो यो।
हिजो खाजा।
अब हस्पिटलबाट चाहिँ आइयो अघि नै होइन। अब चाहिँ बेलुका लगभग अहिले 5 बज्यो। अब चाहिँ म उर्मिलालाई हल्का वाकिङ गराउनु लाँदैछु, अलिअलि हिँडाउने बानी गर्दैछु। आजकल अलिक बढी हिँड्न थालेको छ पहिलाको भन्दा। आशा छ भोलिको दिन अझै स्वास्थ्य अझै राम्रै हुँदै जान्छ। तपाईँहरूले पनि विस गरिदिनु होला उसको हेल्थको लागि। आजको भ्लग चाहिँ यति नै भयो। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर चाहिँ हेल्प गरिदिनु होला। धन्यवाद।